परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईँहरू सबैको मित्र उमेश रेग्मी। आज म तपाईँहरू सबैलाई फेरि स्वागत गर्छु वचनको गहिराईमा। आज म वचनबाट तपाईँलाई भन्न चाहन्छु कि यो परमेश्वरको इच्छा हो कि हामी सबै धनी हौँ। म तपाईँलाई एउटा रहस्यको कुरा यस्तो सेयर गर्न चाहन्छु जसले तपाईँलाई मद्दत गर्नेछ। तपाईँलाई थाहा छ, जे सुनिन्छ, वचन लेखेको छ, जे सुनिन्छ त्यसैबाट विश्वास आउँछ र जे सुनाइन्छ त्यो मानिसले सुन्छ। अब सबभन्दा सुरुमा पहिला नेपालको क्रिस्चियन जगतमा हेर्ने भने पाप क्षमाको बारेमा बढी सुनाइन्थ्यो। त्यही भएर पश्चाताप गर्ने बित्तिकै पाप क्षमा हुन्छ भनेर मान्छेले विश्वास गर्न थाले। पाप क्षमामा विश्वास गर्न सक्ने विश्वासीहरूले चङ्गाईमा चाहिँ विश्वास गर्न सक्थेनन्, किन भन्दा चङ्गाईको वरदान नभएका पास्टर बुवाहरूले चङ्गाईको विषयमा सिकाउन सक्नु भएन। उहाँहरूले चङ्गाईको बारेमा सिकाउनु भएन। त्यही भएर पाप क्षमा सजिलै हुन्छ भनेर विश्वास त भयो, तर चङ्गाईको लागि चाहिँ सजिलै हुँदैन, हस्पिटलले मात्रै निको पार्न सक्छ भन्ने खालको माइन्डसेट कति व्यक्तिहरूको भयो। तर बिस्तारै प्रभुले आफ्नो अभिषिक्त दासहरू खडा गर्नुभयो र चङ्गाईको विषयमा उहाँहरूले सिकाउन थाल्नुभयो, चङ्गाई कार्यक्रम गर्न थाल्नुभयो र चङ्गाईको निम्ति प्रार्थना गरेपछि निको हुन थाले र चङ्गाईको बारेमा बढी सुनाइयो र अब पाप क्षमामा विश्वास गर्नेहरूले चङ्गाईमा पनि विश्वास गर्न थाले। तर पाप क्षमामा विश्वास गर्ने विश्वासीहरूले चङ्गाईमा विश्वास गर्न थाले। चङ्गाईमा पनि विश्वास गर्दा गर्दा तर तिनीहरूले हामी गरिबीको श्रापबाट माथि उठ्न सक्छौँ भनेर विश्वास गर्दैनन्। किन? किन भन्दा पास्टर अगुवाहरू थोरै हुनुहुन्छ जसले धन सम्पत्तिमा पनि आशिष पाइन्छ है प्रभुको अनुग्रहद्वारा भनेर सिकाउँछन्, एकदम थोरैले। अब धन सम्पत्तिमा आशिष पाइन्छ, सम्भव छ धनी हुनु। हामी धनी भएर परमेश्वरको राज्यमा धेरै धन सम्पत्ति दिन सक्छौँ र परमेश्वरको राज्य धेरै फैलाउन सक्छौँ भन्ने खालको प्रचार नभएको भएर कति विश्वासीहरूले पाप क्षमामा विश्वास गर्न सिके, कतिले चङ्गाईमा विश्वास गर्न सिके, तर कतिले धन सम्पत्तिमा चाहिँ विश्वास गर्न सिकेका छैनन्। तर परमेश्वरको अनुग्रहद्वारा उहाँले मलाई अनुमति दिनुभएको भएर म तपाईँलाई सिकाउन चाहन्छु र भन्न चाहन्छु, पाप क्षमामाथि विश्वास गरे चाहिँ, चङ्गाईमाथि विश्वास गरे चाहिँ धन सम्पत्तिमा पनि आशिष आउँछ भनेर विश्वास गर्न तपाईँले सिक्नुहोस् र यो परमेश्वरको इच्छा हो। ध्यान दिनुहोला। यदि हामी धनी भयौँ भने, सबै क्रिस्चियनहरू धनी भएको भए के हुन्थ्यो होला? सबै क्रिस्चियनहरू धनी भएको भए सबैले आफ्नो प्रशस्तताबाट धेरै दिन्थे परमेश्वरको कामको लागि र राज्यको सुसमाचार चारैतिर एकदम स्पिडली बढ्थ्यो र प्रभु येशू आइसक्नुहुन्थ्यो, दोस्रो आगमन भइसक्थ्यो। दोस्रो आगमन नहुनुको कारणहरूमध्ये एउटा कारण के हो? चर्चहरूमा गरिबी। चर्चहरू गरिब छ, उनीहरूले राज्यको सुसमाचार फैलाउनको लागि उनीहरूसँग आर्थिक सहयोग छैन, मिसनरी पठाउनु पर्यो, चङ्गाई कार्यक्रम राख्नु पर्यो, इन्टरनेटमा जानु पर्यो, टिभीमा जानु पर्यो, विभिन्न ठाउँहरूमा सुसमाचार लिएर जानु पर्यो, जसको लागि धेरै आर्थिक कुराहरू चाहिन्छ। चर्चमा अलि ठुलो भिड बढ्यो भने चर्चमा माइक त हुँदैन, कति चर्चमा माइकमा बोलेर सुसमाचार सुनाउन सकिँदैन, कराएर बोल्छन् पास्टर बुवाहरू, त्यो पनि पछाडिकोले सुन्दैनन्, यस्तोसम्म पनि अवस्था छ। किन? किन भन्दा चर्चमा धन सम्पत्ति छैन। चर्चमा धन सम्पत्ति भएको भए के हुन्थ्यो? मेरा प्रियहरू, म तपाईँलाई भन्छु, चर्चमा धन सम्पत्ति भएको भए ठुल्ठुलो साउन्ड सिस्टम, ठुल्ठुलो माइकहरू, ठुल्ठुलो क्यामेराहरू, ठुल्ठुलो मिडिया टिमहरू, राम्रो मिडिया टिमहरू, राम्रो चङ्गाई कार्यक्रमहरू आयोजना गर्न सकिन्थ्यो लाखौँको भिडमा। अभिषेक आयो भने अभिषेकले तपाईँलाई परमेश्वरको राज्य प्रचार गर्न मद्दत गर्छ र छिटै येशू आउनुहुन्छ भन्छन्। तर तपाईँभित्रको अभिषेक बिना धन सम्पत्ति त्यो कामै लाग्दैन। म तपाईँलाई फेरि भन्दैछु, म परमेश्वरको एक अभिषिक्त दास भएको नाताले मैले आफ्नो अनुभवबाट यो तपाईँलाई भन्दैछु र परमेश्वरको वचनबाट पनि। म भित्र भएको अभिषेक मानिसहरू थिम जानुपर्छ, म भित्र भएको परमेश्वरले दिनुभएको वचनको सन्देश मानिसहरू थिम जानुपर्छ भने त्यसको लागि धन सम्पत्ति चाहिन्छ। तपाईँले मलाई बसेर आफ्नो घरमा हेर्दै हुनुहुन्छ, तपाईँले मलाई आफ्नो घरमा हेर्न सक्नुहुन्थेन यदि मसँग क्यामेरा नभएको भए, माइक नभएको भए, वाइफाई नभएको भए। माइक, क्यामेरा, वाइफाईलाई के चाहिन्छ? पैसा चाहिन्छ। अभिषेकले मात्रै हुँदैन। तपाईँले मलाई हेर्दै हुनुहुन्छ किन भन्दा तपाईँको घरमा पनि वाइफाई छ, पैसा लाग्छ त्यसको लागि। तपाईँको हातमा फोन छ, पैसा लाग्यो त्यसको लागि पनि। बिना पैसा परमेश्वरको सन्देश र म्यासेज त्यति पावरफुल तरिकाले अगाडि बढ्दैन जति बढ्नुपर्ने हो। त्यही भएर क्रिस्चियनहरू धनी हुन् भन्ने यो परमेश्वरको इच्छा हो। के धनी हुनु पाप हो? कतिले भन्छन् कहाँ धनी हुनु पाप हुन्छ। कतिलाई के लाग्छ परमेश्वर स्वर्गमा बस्नुभएको छ र सिंहासनबाट ताली बजाएर ओहो मेरो छोरा, ओहो मेरो छोरी कति गरिब, ओहो हो भन्नुहुन्छ होला। कतिलाई के लाग्छ म गरिबबाट, दुःखबाट, कष्टबाट भएर जाँदैछु र परमेश्वर स्वर्गमा बसेर ताली बजाउँदै हुनुहुन्छ मेरो लागि। परमेश्वरले त्यस्तो गर्नुहुन्न। बाइबलमा तपाईँले हाम्रो विश्वासको लागि जग गाडेका व्यक्तिहरू को को भनेर हेर्नु र ती सबै धनी थिए। हाम्रो विश्वासको जग गाड्ने विश्वासको पिता अब्राहम, वचन लेखेको छ अब्राहम अति नै धनी थिए। धनी भनेर लेखेको छैन, वचन लेखेको छ अब्राहम अति नै धनी थिए, राजाहरूभन्दा धनी थिए। अब्राहम धेरै धनी थिए भनेर लेखेको छ, धनी मात्रै होइन। अब्राहमसँग यति धन सम्पत्ति थियो, तिनले परमेश्वरको राज्यको लागि काम गर्न तिनलाई सजिलो भयो। तर आज हामीसँग अभिषेक छ भन्छौँ, अन्य भाषा मात्रै बोल्छौँ, उपवास मात्रै बस्छौँ, तर धन सम्पत्ति छैन र परमेश्वरको राज्य बढ्नै सकेको छैन। म तपाईँलाई फेरि भन्दैछु, यदि सबै विश्वासीहरू धनी हुन्थे र सबैले परमेश्वरको मिसनको कामको लागि, राज्यको सुसमाचारको कामको लागि धेरै पैसा दिन सिकेको थिए भने येशू आइसक्नुहुन्थ्यो। किन भन्दा राज्यको सुसमाचार चारैतिर फैलिसक्थ्यो। अहिले मिडिया छ, इन्टरनेट छ, अभिषिक्त दासहरू हुनुहुन्छ। कति देशहरू जसको लागि पहिला ढोका खुलिएको थिएन, मान्छेहरू त्यहाँ गएर प्रचार गर्न पाउँथेनन्, अब त्यो देशहरूको लागि पनि ढोका खुलिसकेको छ। त्यो देशको सरकारको हृदयहरू चेन्ज गर्न थाल्नुभएको छ येशूले। यति धेरै अवसर हुँदाहुँदा पनि किन मानिसहरू जान सकेको छैनन्? किन राज्यको सुसमाचार फैलेको छैन? किन प्रभु येशू आउनुभएको छैन? किन भन्दा पैसा छैन। ढोका खुल्यो तर जानलाई त पैसा चाहियो नि त। म तपाईँलाई भन्न चाहन्छु, यो येशूको इच्छा हो, तपाईँ धनी हुनुहोस्। तपाईँ धनी हुनु उहाँको इच्छा हो। पहिला तपाईँको दिमागमा र मनमा आओस् यो कुरा। अब्राहम अति धनी थिए र पनि धर्मी थिए। धनी हुनु पापी नै हो भन्ने मान्छेले सोच्छन्। किन भन्दा लाजरस र एउटा गरिब लाजरस र एउटा धनी मान्छेको दृष्टान्त, एउटा घटना सुनेका छन् तिनीहरूले। एउटा धनी मानिस र एकजना लाजरस थियो र धनी मानिस नर्क गयो, लाजरस चाहिँ स्वर्ग गयो भन्ने कुरा प्रभु येशूले भन्नुभएको छ। र मान्छेहरूले त्यहीँ राखेर ओहो म त गरिब छु, मैले त गरिबमा दुःख पाउँदै गर्दा परमेश्वरले खुब ताली बजाउनु भयो होला मेरो लागि स्वर्गबाट, धनीहरू त नर्क जान्छन्, म त गरिब जान्छु, गरिब छु स्वर्ग जान्छु, यस्तो खालको सोच पनि छ मान्छेहरूको जीवनमा। धनी मान्छे धनी भएको भएर नर्क गएको होइन र गरिब मान्छे गरिब भएको भएर स्वर्ग गएको होइन। प्रभु र मानिस बिचको जुन घनिष्ठ सम्बन्ध छ, परमेश्वरको वचन पालन गर्ने जुन क्यारेक्टर छ, त्यो क्यारेक्टरले तपाईँलाई स्वर्ग लिएर जाने हो र त्यो क्यारेक्टर छैन भने तपाईँ नर्क जाने हो, चाहे तपाईँ धनी हुनुहोस् चाहे गरिब हुनुहोस्। स्वर्ग जानको लागि आफ्नो हृदय, आत्म, प्राण तयार गर्नुहोस्। तर यो पनि याद राख्नुहोस् कि धनी भएर परमेश्वरको राज्य फैलाउन छ मलाई यो संसारमा, पृथ्वीमा। परमेश्वर चाहनुहुन्छ तपाईँ धेरै धनी हुनुभएको होस् र आफ्नो पास्टर बुवाहरूलाई उहाँहरूको भिजन र मिसनमा मद्दत गर्नुभएको होस्। तपाईँको अगुवाको जुन भिजन र मिसन परमेश्वरले दिनुभएको छ, सेवकाई बढाउनको लागि, राज्य बढाउनको लागि, चर्च बनाउनको लागि, भवन निर्माण गर्नको लागि त्यसमा सहायता गर्नुभएको होस्। त्यसको लागि धनी हुन जरुरी छ। म तपाईँलाई भन्दै थिएँ, अब्राहम अति नै धनी थिए, इसहाक पनि धनी थिए। हामीले के भन्छौँ, अब्राहम, इसहाक र याकुबका परमेश्वर तपाईँ हाम्रो पनि परमेश्वर हुनुहुन्छ। एकचोटि सोच्नु त, अब्राहम, इसहाक र याकुब अति नै धनी थिए। याकुबको मामा जो एकदम धनी थियो, याकुबको मामाले याकुबसँग जेलेसी गर्न थाल्यो। अब्राहमलाई राजाले डाहा गर्थ्यो, इसहाकलाई राजाले डाहा गर्थ्यो। भनेपछि तिनीहरू धनी थिए, धर्मी मात्रै नभएर धनी पनि थिए। तर आज धर्मी मात्रै छन् मान्छेहरू, धनी छैनन्। किन भन्दा तपाईँलाई लाग्छ धर्मी भयो भने परमेश्वरको राज्य बढ्छ। धर्मी भएर परमेश्वरको राज्य बढ्छ, तर तपाईँको धार्मिकतालाई पुस गर्नको लागि तपाईँलाई धन सम्पत्ति चाहिन्छ। अब सुन्नु, प्रभु येशूले सुसमाचार सुनाउने क्रममा वचनमा लेखेको छ, तपाईँले यूहन्नाको पुस्तकमा पढ्नुभयो भने लेखेको छ, मत्ती, मर्कुस, लुका, यूहन्ना तिनटैमा, चारवटैमा लेखेको छ। येशू प्रभु आउनुभयो र पत्रुसलाई भन्नुभयो, पत्रुस, उहाँलाई ठुलो भिडले पछ्याइराखेको थियो, समुद्रको छेउमा आउनुभयो र भन्नुभयो, पत्रुस मलाई तिम्रो डुङ्गामा आउने अनुमति देऊ। पत्रुसले भन्छन्, प्रभु आउनुहोस्। प्रभु डुङ्गामाथि खडा भएर वचन बोल्न चाहनुहुन्छ। किन? किन भन्दा उहाँलाई अग्लो ठाउँ चाहिएको थियो, ठुलो भिड थियो, अग्लो ठाउँमा उभिएर वचन बोल्यो भने मान्छेहरूले बढी सुन्छन्, सम्भावना धेरै हुन्छ मेरो वचन सुनोस् भनेर उहाँ अग्लो ठाउँमा खडा भएर वचन बोल्नको लागि पत्रुससँग अनुमति माग्नुभयो र पत्रुसले आफ्नो डुङ्गामा आउन दिए। प्रभु येशूले वचन प्रचार गर्नुभयो त्यहाँ अग्लो ठाउँबाट, डुङ्गामाथि चढेर अग्लो ठाउँमा। यताबाट समुद्रको छालले उहाँको वचनलाई हिर्काइराखेको थियो र मानिसहरू थिए, त्यो वचन जाँदै थियो। त्यही भएर उहाँ अग्लो ठाउँमा उभिएर वचन बोल्नुभयो। वचन बोलिसकेपछि उहाँले भन्नुहुन्छ, तपाईँले पढ्नु हो भने वचन बोलेपछि उहाँले भन्नुभएको, तिम्रो जाल दाहिनेतिर हाल। त्यसले जब जाल दाहिनेतिर हाल्छ त्यसले प्रशस्त मात्रामा माछा समात्छ, यहाँसम्म कि उसको डुङ्गा र अर्को उसको सहयोगी साथीको डुङ्गा पनि डुब्न थाल्छ एक जाल माछा हान्दाखेरि। अब म तपाईँलाई भन्न चाहन्छु मेरा प्रियहरू, प्रभु येशूलाई पनि अरूको सम्पत्तिमाथि टेकेर वचन बोल्नु पर्यो। उहाँलाई जुन म्यासेज, जुन सन्देश, जुन बोझ र बोलावटद्वारा पिताले पठाउनु भएको थियो, त्यो बोल्नको लागि पनि उहाँलाई कसैको डुङ्गामाथि, कसैको सम्पत्तिमाथि टेकेर वचन बोल्नु पर्यो। तपाईँको पास्टर बुवालाई तपाईँको सम्पत्तिको केही हिस्सामाथि टेकेर राज्यको सुसमाचार फैलाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईँ धनी हुनुपर्छ। म तपाईँलाई खुलेर भन्दैछु, तपाईँको पास्टर बुवालाई, तपाईँको अगुवालाई, तपाईँको सेवकाईलाई, तपाईँको चर्च र मण्डलीको भिजन मिसन चाहिँ तपाईँको धन सम्पत्तिको केही हिस्सामा टेकेर पुस गर्नुपर्छ, बोल्नुपर्छ। क्रिस्चियनहरू किन गरिब छन्? किन भन्दा उनीहरूको मनमा यो छ कि मसँग धेरै धन सम्पत्ति आउँछ अनि त्यसपछि म दशांश छुट्याउँछु। तपाईँसँग धेरै आएर तपाईँले छुट्याउनुहुन्छ भन्ने नियम परमेश्वरको वचनअनुसार होइन। वचनमा लेखेको छ, थोरै कुरामा विश्वासयोग्य हौ र तिमीले धेरैको जिम्मा पाउनेछौ। म तपाईँलाई खुलेर भन्दैछु मेरा प्रियहरू, मेरो जवानी अवस्थाबाट जब म सेवकाईमा थिएँ, मैले 16 वर्षको उमेरमा प्रभुलाई चिनेँ। 17 वर्षको उमेरबाट मैले फुल टाइम सेवकाई गरेँ नेपालमा। जब सेवकाई गर्दै थिएँ मलाई थाहा छ म कुन अवस्था र कस्तो गरिबीबाट भएर जान्थेँ। मसँग भएका सानोतिनो थोरै पैसाहरूको दशांश छुट्याउँदाखेरि कहिले कहिले दशांशभन्दा बढी, कहिले कहिले चाहिँ 90% सम्म पनि मैले छुट्याउँथेँ र मलाई मनबाट खुसी आउँथ्यो कि म थोरै कुरामा विश्वासयोग्य हुँदैछु, एक दिन टाइम आउँछ र मैले धेरै धन सम्पत्तिमा आशिष पाउँछु र परमेश्वरलाई म झन् धेरै उहाँको कामको लागि बलिदानहरू दिन्छु। परमेश्वरले सम्झिनुभयो मेरो थोरै सानो सानो दशांशलाई र समय बित्दै गयो। तपाईँलाई थाहा होस्, जब पनि हाम्रो चर्चमा एउटा प्रोजेक्ट आउँछ, या त ठुलो चर्चको भवन बनाउनु पर्यो या त ठुलो जग्गा किन्नु पर्यो, त्यो प्रोजेक्टमा सबभन्दा धेरै पैसा दिने व्यक्तिहरूमध्ये मेरो नाम पनि आउँछ त्यो लिस्टमा। म आफै चर्चको सिनियर अगुवा हो, म आफै चर्चको सिनियर पास्टर हो। मेरो अधीनमा पास्टरहरू, लिडरहरू छन् जसले सेवकाई सम्हाल्दै हुनुहुन्छ नेपालको। म आफै पास्टर भए तापनि जब चर्चको कुनै प्रोजेक्ट हुन्छ, त्यो प्रोजेक्टमा ठुलो जग्गा किन्नको लागि होस् या ठुलो भवन बनाउनको लागि होस्, त्यो योजनामा पैसा दिनेहरूमा सबभन्दा धेरै पैसा दिनेहरूमध्ये एक मेरो नाम पनि हुन्छ। किन भन्दा मैले त्यति धेरै दिन सक्ने अवस्था छ, किन भन्दा मैले पहिला थोरैबाट दिन्थेँ र परमेश्वरले मलाई सम्झिनुभयो, यसले थोरै कुरामा आफूलाई विश्वासयोग्य राख्यो, यसलाई म धेरै धन सम्पत्ति दिनेछु र यसले मलाई धेरै धन सम्पत्तिबाट मेरो कामको लागि धेरै दिनेछ भनेर उहाँले यो अवस्थामा मलाई लिएर आउनुभयो। म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँहरूमध्ये कति क्रिस्चियनहरूलाई परमेश्वरद्वारा अनुग्रह मिलोस् र तपाईँले आफ्नो घरको आवश्यकता पुरा गर्नुभएको होस्, छोराछोरी श्रीमान श्रीमतीको आवश्यकता पुरा गर्नुभएको होस्, मण्डलीको आवश्यकता पुरा गर्नुभएको होस्, धन सम्पत्तिमा आशिष पाएर तपाईँले पत्रुसले चाहिँ गर्नुपर्ने हुन्छ, आफ्नो डुङ्गामाथि टेक्ने अनुमति दिनुहोस्, आफ्नो धन सम्पत्तिमध्ये केही परमेश्वरको कामको लागि छुट्याउनुहोस् खुसी भएर। हेर्नु, यो उहाँको इच्छा हो कि तपाईँ धनी हुनुभएको होस्, धेरै धनी, धनी मात्रै होइन धेरै धनी, ताकि तपाईँको धेरै धन सम्पत्तिबाट तपाईँले धेरै दिनुभएको होस् र तपाईँको धन सम्पत्तिकै भरमा कति धेरै सुसमाचार जाओस् देशहरूमा। अचम्म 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 कुरा। पहिला पहिला धेरै धनी धनी व्यक्तिहरू जो हुनुहुन्थ्यो आत्मिक, पहिला पहिला धनी व्यक्ति जो आत्मिक थिए, जस्तै अमेरिकाको भए, क्यानाडाको भए, तर आजभोलि धेरै धनी व्यक्तिहरू छन्, तर उनीहरूले प्रभुबाट आफूलाई अलग राख्दै गएका छन्। पहिला जस्तो त्यति आत्मिक व्यक्तिहरू हुनुहुन्न, तर पहिला पहिला लगभग सबै मान्छे नै आत्माले चलिएको आत्मिक व्यक्तिहरू हुन्थे। तिनीहरूले एउटै परिवार मिलेर कति धेरै धन सम्पत्ति थुपारेर तिनीहरूले त्यो धन सम्पत्तिले गर्दा बाइबल उल्था गरिदिन्थे एउटा पुरै देशको लागि, जस्तै इथियोपियाको लागि अनि कस्तो कस्तो पहिलाको गरिब गरिब राष्ट्रहरूको लागि एउटा परिवार जम्मा भएर हामीसँग यति पैसा जम्मा गरेको छौँ हामीले, ल त्यो देशमा तिनीहरूको भाषाको बाइबल छैन, त्यही भएर त्यहाँनिर परमेश्वरको राज्य बढ्न पाएको छैन, हामी के गरौँ, यो पैसा दिउँ र त्यो देशको भाषामा बाइबल ट्रान्सलेट गरिदिउँ। त्यो पैसा दिएर बाइबल ट्रान्सलेट गरेर यति धेरै बाइबलहरू छापेर फ्रीमा बाँडिदिन्थे, पुरै देशमा राज्य लिएर आउँथे तिनीहरूले आफ्नो धन सम्पत्तिद्वारा। धन सम्पत्तिको पावर म तपाईँलाई भन्न चाहन्छु, वचन त शक्तिशाली छ, बाइबल त शक्तिशाली छ, तर त्यो बाइबल ट्रान्सलेट गर्नको लागि पनि पैसा चाहियो र इथियोपियन ल्याङ्ग्वेजमा त्यो ट्रान्सलेट भयो र त्यो गयो। हेर्नु इथियोपियामा आज कति रिभाइभल छ, कति आश्चर्यकर्म र ठुल्ठुलो लाखौँको भिडमा प्रभुका छोराछोरीहरूले त्यहाँ आराधना गर्छन्। किन? किन भन्दा तिनीहरूको देशको ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्नको लागि बाइबल शक्तिशाली भए तापनि काम लाग्ने भएन, पैसा नभएको भएर। अब सिरानी मुनि राखेर सुत्न बाहेक केही पनि काम छैन, किन भन्दा तिनीहरूलाई पढ्न आउन्न इङ्ग्लिस बाइबल। उनीहरूको आफ्नै ल्याङ्ग्वेजमा बाइबल ट्रान्सलेट भयो, त्यसको लागि पैसा लाग्यो, तर देशमा रिभाइभल आयो, जागृति आयो, देशको मान्छेहरूले प्रभुको वचन सुन्न र पढ्न पाए। म आज तपाईँलाई उत्साह दिँदैछु मेरा प्रियहरू, म तपाईँलाई आफ्नो हृदयको अन्तस्करणबाट भन्दैछु, तपाईँको धन सम्पत्तिले तपाईँले ठुलो प्रभाव पार्न सक्नुहुन्छ। मैले इन्डियामा हाम्रो अङ्कुर नरुलाजीको सेवकाईमा म कतिचोटि गएको छु। मैले कस्तो कस्तो घटनाहरू देखेको छु भन्दा लाखौँको भिडको चङ्गाई कार्यक्रम दुईजना मिलेर अङ्कुर नरुला जिथीमा आउँथे, उहाँको टिमलाई भेट्थे, उहाँको टिमलाई भन्थे हामी चङ्गाई कार्यक्रम चाहन्छौँ हाम्रो सहरमा, हामी सबै पैसा दिन चाहन्छौँ चङ्गाई कार्यक्रमको लागि, साउन्ड सिस्टम, तपाईँको कुर्सीहरू, कार्पेटहरू, टेन्टहरू, लाइटहरू, अनि त्यो ग्राउन्ड जुन बुक गर्नु छ त्यो बुक गर्छौँ, अनि अङ्कुर नरुलाजी जो आउँदै हुनुहुन्छ उहाँको लागि यात्राको प्लेन खर्च होस् कि उहाँको टिमको सबै हामीले हेर्छौँ भनेर दुईजना व्यक्तिहरू आउँथे। दुईवटा परिवार मिलेर लाखौँको भिडको चङ्गाई कार्यक्रम गर्थे। पुरै देशलाई प्रभुले आफ्नो वचनले ढाक्नुहुन्थ्यो दुईवटा व्यक्ति मिलेर। त्यो दुईवटा व्यक्ति शक्तिशाली होइन, धनी हो। अङ्कुर नरुलाजीको जीवनमा ठुलो अभिषेक त छ, तर त्यो ठुलो अभिषेक त्यो ठाउँमा जानको लागि पनि धनी व्यक्तिहरू चाहियो, दुईजना जसले त्यो गर्न सके। म तपाईँलाई भन्दैछु मेरा प्रियहरू, तपाईँको धन सम्पत्तिले ठुलो प्रभाव पार्नेछ। आज तपाईँले परमेश्वरको राज्यमा, आफ्नो परिवारमा, आफ्नो आफन्तमा, आफ्नै जीवनमा प्रभाव पार्न सक्नुभएको छैन भने अभिषेकको कमीले होइन। आजभोलि मैले धेरै क्रिस्चियनहरू देखेको छु जो पहिला प्रार्थना गर्थेनन्, आजभोलि नेपालका धेरै क्रिस्चियनहरू छन् जो प्रार्थना गर्ने भएका छन्। सायद हाम्रो वचनको गहिराई हेरेर पनि होला धेरै प्रार्थना गर्ने भएका छन्, वचन बुझ्ने भएका छन्, उपवास बस्ने भएका छन्, तर प्रभावशाली भएको छैनन्। तिनीहरूलाई थाहा छैन प्रभावशाली हुनको लागि तपाईँको आत्मिक कुरालाई धन सम्पत्तिको सपोर्ट चाहिन्छ। परमेश्वरलाई सम्म चाहियो। के कुरा गर्नुहुन्छ तपाईँ? वचन लेखेको छ 12 जना चेलाहरूमध्ये एकजना यहूदा इस्करियोत थियो जसले भेटीहरू सङ्कलन गरेर राख्थ्यो। प्रभु येशूको बेलामा पनि भेटी उठाइन्थ्यो, अफरिङहरू उठाइन्थ्यो। भनेको प्रभु येशूलाई पनि अफरिङ चाहिन्थ्यो। एउटा सहरबाट अर्को सहरमा पुरै चेला लिएर जानु पर्थ्यो, उनीहरूलाई बसाल्नको लागि, उनीहरूलाई खुलाउनको लागि। त्यति बेला डुङ्गाबाट गइन्थ्यो, डुङ्गाको भाडा तिर्ने हो कि डुङ्गा आफ्नै नाममा किन्ने हो कि डुङ्गा किन्नु भएकै बेला यात्रा गरेर जानुपर्ने हुन्थ्यो। त्यही भएर अफरिङहरू कलेक्ट हुन्थ्यो र यहूदा इस्करियोतले राख्थ्यो र खर्चहरू त्यसैबाट हेरिन्थ्यो। प्रभु येशू आफै पृथ्वीमा आउँदा पनि उहाँले धन सम्पत्ति प्रयोग गर्नुभयो, पत्रुसको डुङ्गामाथि खडाउनु भयो। एक दिन भन्नुहुन्छ, हेर वचनअनुसार म गधामाथि बसेर जानुपर्नेछ, तिमीहरू यो ठाउँमा जाऊ, त्यहाँ जाऊ र गधा फुकालेर लिएर आऊ। त्यो मान्छेले रोक्न खोज्दा त्यसलाई भन हाम्रो प्रभुले भन्नुभएको, त्यसले दिनेछ, किन भन्दा त्यसको हृदयमा पिताले बोल्नुभएको छ दे भनेर। प्रभु येशू गधामाथि बसेर जानु पर्यो। गधालाई कति पैसा लाग्थ्यो होला त्यति बेला? गधा किन्नु त फेरिमा त आउन्न, आजभोलि त गधा फेरिमा आउन्न, त्यति बेला पनि कहाँ फेरिमा आउँथ्यो। त्यही भएर येशू गधामाथि चढेर जानुभयो। किन, कसरी गधामाथि चढेर जानुभयो? किन भन्दा कसैले दियो त्यो गधा अनि बसेर बल्ल जानुभएको। म तपाईँलाई भन्न चाहन्छु मेरो प्रियहरू, प्रभु येशूले जसरी रिभाइभल र जागृति लिएर जानुभयो यरूशलेममा गधामाथि बसेर, त्यस्तै जागृति र रिभाइभल लिएर जानुपर्ने हुन्छ एउटा ठाउँबाट अर्को ठाउँमा। बाइकमा बसेर होस् कि कारमा बसेर होस् कि प्लेनमा बसेर होस् कि बसमा होस् कि जानुपर्ने हुन्छ, डुङ्गामा बसेर होस् कि। प्रभु येशूले आफ्नो चेलालाई भन्नुभयो हामी डुङ्गाको पारी जाउँ। उहाँहरू डुङ्गामा बस्नुभयो, पारी जानुभयो। भूत लागेको मान्छे चियानहरू उँधो बस्थ्यो, त्यसको भूत निकाल्नुभयो। त्यसको भूत निकाल्नको लागि डुङ्गाबाट यात्रा गरेर जानु पर्यो, स्विमिङ गर्दै जानुभएको होइन। धन सम्पत्तिको आशिष परमेश्वरले तपाईँलाई दिन चाहनुहुन्छ। तपाईँको मनमा होस् कि प्रभु तपाईँले जसै मलाई धन सम्पत्तिमा आशिष दिनुहुनेछ, थोरैबाटै म विश्वासयोग्य भएर तपाईँको कामको लागि म दशांश छुटाउनेछु। याकुबले यहीँ गरेका थिए। याकुब गरिब थिए सुरुमा, जब याकुबले आफ्नो पिताबाट आशिष पाए, तिनले आशिष र अनुग्रह मात्रै इसहाकबाट पाए, तर एसावले मार्ने प्लान गरेको भएर तिनी भाग्नु पर्यो। जब भाग्दै थिए एउटा लट्ठी लिएर मात्रै गए तिनी। वचनमा लेखेको छ एउटा लट्ठी बाहेक मैले केही लिएर आइनँ। एउटा लट्ठी लिएर तिनी गए। सुते। जब तिनले दर्शन देखे, दर्शन देखिसकेपछि भने, प्रभु यदि तपाईँले मेरो पिताहरूलाई दिनुभयो जस्तो, अब्राहम र इसहाकलाई दिनुभयो जस्तो मलाई पनि धन सम्पत्तिमा आशिष दिनुभयो भने म पनि धन सम्पत्तिको दशांश तपाईँलाई दिनेछु। जब जब तिनी आफ्नो मामाको भेडा बाख्रा चराउँथे, त्यसबाट जब तिनले पाउँथे तीमध्ये तिनले दशांश छुट्याउँथे परमेश्वरको कामको लागि। अनि हेर्नु, तिनी आफ्नो मामाभन्दा धनी भए, एसावभन्दा धनी भए। याकुब प्रशस्त मात्रामा अति नै धनी भए। मानिसहरूले लोभ गर्न थाले, डाहा गर्न थाले। किन? किन भन्दा थोरै कुराबाट पनि म दशांश दिन्छु भन्ने तिनको इच्छा थियो। आज दशांश दिन तपाईँले सक्नुहुन्न, त्यही भएर तपाईँ गरिब हुनुहुन्छ। हो, कति व्यक्तिहरू हुनुहुन्छ जसले दशांश नदिएर धनी भइन्छ जस्तो लाग्छ तपाईँलाई, र जुन धन सम्पत्ति तपाईँले बचाइराख्नु भएको छ, क्रिस्चियन हुने बित्तिकै, प्रभुलाई चिन्ने बित्तिकै यो तपाईँ र प्रभुबीचको घनिष्ठ सम्बन्धको एउटा सङ्केत हो कि तपाईँले प्रभुको प्रेम झल्काउनुपर्छ आफ्नो सम्पत्तिबाट पनि। यदि मैले दशांश दिन्न भने मैले प्रभुलाई बढी प्रेम गरेको होइन, धन सम्पत्तिलाई बढी प्रेम गरेको, यो प्रमाण हुन्छ। त्यही भएर प्रभु डाही परमेश्वर हुनुहुन्छ। उहाँलाई हामीले शरीरबाट पनि, आत्माबाट पनि, प्राणबाट पनि, दिमागबाट पनि र धन सम्पत्तिबाट पनि प्रेम गर्नुपर्छ। त्यसकारण दिनुपर्ने हुन्छ उहाँलाई आत्माको केही हिस्सा, आत्मामा प्रार्थना गरेर, शरीरबाट उहाँको सेवकाईको लागि हिँडेर, कुर्सी मिलाइदिएर, टेबल मिलाइदिएर, टेन्ट मिलाइदिएर, म तपाईँको लागि बोल्दैछु अहिले वचन, यो पनि मेरो सेवा हो। प्रार्थनामा समय बिताउँछु, त्यो पनि सेवा हो। तर चर्चमा जब मैले सङ्गति गर्छु, बिमारीमाथि हात राखेर प्रार्थना गर्छु, त्यो मेरो लागि चुनिएको सेवा हो जुन शरीरबाट पनि गरिन्छ। त्यस्तै धन सम्पत्तिबाट पनि सेवा गरिन्छ जुन गर्न जरुरी छ र तपाईँले गर्नुहुनेछ। धन सम्पत्तिको केही हिस्सा छुट्याएर परमेश्वरको कामको लागि दिनुहोस्। थोरै कुरामा विश्वासयोग्य हुनुहोस् र थाहा पाउनुहोस् कि यो परमेश्वरको इच्छा हो, तपाईँ धनी हुनुभएको होस्। मैले क्रिस्चियनहरू किन गरिब छन् 6वटा कारणहरू यी हुन् भनेर 4वटा कि 6वटा कारणहरू मैले भनेको छु योभन्दा अघिल्लो कति भिडियोहरूमा, त्यो भिडियो हेर्नु र तपाईँ धनी हुनुहुनेछ। प्रभुले तपाईँलाई धनी बनाउन चाहनुहुन्छ। अब्राहम धनी थिए, इसहाक धनी थिए, अय्यूब धनी थिए। अय्यूब एकदम धनी थिए, धर्मी पनि थिए। कतिलाई लाग्छ धनी मान्छेहरू बिग्रिएका हुन्छन्। हो, धनी मान्छेहरू बिग्रिएका हुन्छन्, तर आत्माले भरिएका व्यक्तिहरू परमेश्वरको कामको लागि धनी हुन जान्छन्। तिनीहरू धर्मी हुन्छन् र तिनीहरू बढी प्रभावशाली हुन्छन्। किन भन्दा तिनीहरूले गरिब बच्चालाई पढाउन सक्छन्, प्रेम बाँड्न सक्छन्। राज्यको लागि चङ्गाई कार्यक्रम गरिँदैछ र चङ्गाई कार्यक्रम गर्नको लागि मानव 5 लाख लाग्छ, 5 लाख एक्लै दिन सक्छ त्यसले, 10 लाख लाग्छ एक्लै दिन सक्छ, म 10 लाख दिन्छु, गर्नुहोस् त्यो ठाउँमा चङ्गाई कार्यक्रम। यस्तो खालको व्यक्तिहरू परमेश्वरको राज्यमा चाहिएको छ ताकि परमेश्वरको राज्य छिटो बढोस् र येशू चाँडै आउनुभएको होस्। धन सम्पत्ति नभएको भएर येशू आउनु अबेला भयो, किन भन्दा तपाईँहरूले राज्यको सुसमाचार फैलाउन सक्नु भएन। आउनुहोस् हामी प्रार्थना गरौँ। अनुग्रही पवित्र परमेश्वर, यो मेरो प्रार्थना छ, तपाईँको मानिसहरूलाई अनुग्रह दिनुहोस्, मेहनती बनाउनुहोस्, आत्मिक आँखाहरू, दिमाग र हृदय खोल्नुहोस् र उहाँले बुझ्नुभएको होस् कि यो तपाईँको इच्छा हो कि मानिसहरू धनी हुन् र प्रशस्त धन सम्पत्तिमा आशिष पाएर तपाईँको राज्य फैलाउन् यी मानिसहरूले। येशू तपाईँको पवित्र अनि सामर्थ्य नाममा यो गर्नुहोस्। र म प्रार्थना गर्छु बिमारी अङ्गहरूको लागि, त बिमारी अङ्गहरू म तँलाई आज्ञा दिन्छु निको येशूको नाममा। बिमारी अङ्गहरू निको हो येशूको पवित्र अनि सामर्थ्य नाममा। आमेन।